आदरणीय दर्शकहरू नमस्कार। म यति बेला तनहुँको सदरमुकाम दमौली स्थित यो ट्राफिक चोकमा रहेको छु। दिन प्रतिदिन यो सवारी साधन र बाट दुर्घटना हुने परिप्रेक्ष्यमा आज यहाँ एउटा सानो डेमो प्रदर्शन गर्न लागि छ। यसमा ट्राफिक नियम कसरी पालना गर्ने भन्ने बारेमा र कहाँबाट चाहिँ हामीले बाटो क्रस गर्ने भन्ने जस्ता विषयमा चाहिँ यहाँ एकैछिन एउटा सचेतनामूलक कार्यक्रमको आयोजना गर्न लागि छ। अब केही विद्यार्थीहरू खास बाटो जेब्रा क्रसिङ गर्नुपर्ने अलि अगाडिबाट हो, तैपनि विद्यार्थीहरू हतार हतारमा एउटा यो यसरी गर्दैछन्। यो गर्न हुँदैन भन्ने जनचेतना आम जनमानसमा चाहिँ पुर्याउन खोजिएको छ। अब हेरौँ, यो अब एकैछिनमा अब यो सुरुवात हुन्छ। त्यहाँ केही ट्राफिकहरू पनि रहनु भएको छ। अब अगाडिको दृश्य हामी यहाँहरूलाई देखाउन खोजिरहेका छौँ। यसरी विद्यार्थीहरू जेब्रा क्रसिङभन्दा बाहिरबाट दकुर्दै गइरहेको दृश्य चाहिँ यो डेमोमा हामीले देख्न सकिन्छ। वास्तवमा विद्यार्थीहरू लगायत अन्य चाहिँ महानुभावहरू, यात्रा गर्ने व्यक्तिहरू पनि सजगताका साथ यात्रा गर्नुपर्ने देखिन्छ, किनकि अहिले तनहुँ दमौलीको बाटो अत्यन्तै राम्रो सुन्दर बनेको छ। यो बाटोमा जुनसुकै बेला पनि मान्छेहरूले बाटो काट्ने, जहाँबाट पनि बाटो काटिदिने यो प्रचलनको अन्त्य हुन जरुरी छ। तैपनि जिल्लावासीहरूको माग चाहिँ यहाँ आकाशे पुल भइदिए हुन्थ्यो, अन्डरपास भइदिए हुन्थ्यो भन्ने खालको कुरा पनि रहँदै गएको छ। वास्तवमा यो दुर्घटना नहुँदै सचेतना हुन जरुरी छ। यो ठुलो बाटोका कारण धेरै सवारी साधन कुद्ने भएका कारण जुनसुकै बेला पनि दुर्घटना हुन सक्ने, दुर्घटना निम्ताउन सकिने देखिन्छ। यसैले समयमै सचेतना हुन जरुरी छ। यस सम्बन्धी हामी थप विवरण केही जिल्ला प्रहरी कार्यालयका प्रमुखसँग, जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखसँग हामी एकैछिनमा कुराकानीमा जोडिनेछौँ। यति बेला चाहिँ हामीसँग जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख कृष्णबहादुर चन्द सर हुनुहुन्छ। सर, अहिले पछिल्लो समयमा यो तनहुँको सदरमुकाम लगायत यो कोत्रेबाट यो मुगलिनसम्म यो 72 किलोमिटरको हाम्रो तनहुँ जिल्लामा चाहिँ दिन प्रतिदिन सवारी दुर्घटना भइरहेको पाइएको छ। यसको न्यूनीकरणका लागि हजुरको सन्देश चाहिँ के छ सर?
अब दुर्घटना न्यूनीकरणलाई अब प्रहरीले गर्ने प्रयासहरू चाहिँ गरिरहेछन्।
हजुर
जनचेतनामूलक कार्यक्रमदेखि लिएर गएर अब नयाँ बाटोको छ, अब यो बाटो नयाँ बनेर आयो, अब मान्छे अलि हेबिचुअल भएको छैन, बानी परेको छैनन्।
हजुर, बानी परेको छैन।
अब 4 लेनको बाटो छ अहिले, सायद यो अब लामो भयो।
हजुर हजुर
त्यसलाई हामीले अहिले मेन भनेकै मान्छेलाई सम्झाइ बुझाइ अब यो जनचेतनामूलक कार्यक्रममै फोकस गरेका छौँ।
हजुर। अनि यो सर, जस्तो कतिपय व्यक्तिहरूले चाहिँ जेब्रा क्रसिङ पनि जुन अब भोलेटार चोकमा हो त्यहाँ छैन होइन, एक्कासी यो सफा सडकमा छ, यो ट्राफिक चोकमा भनिन्छ यसलाई, उता दुर्गा मन्दिर लाइनतिर पनि त्यहाँ समस्या छ भन्ने खालको जनगुनासो एकातिर छ क्या सर। अनि कसरी बाटो काट्ने त सर यात्रुले?
अब अहिले यो खास यो योजना अनुसारकै यिनीहरूको डिपिआरमा जुन आएको छ त्यही अनुसारको जेब्रा क्रसिङहरू गरेको छ। यो सकेपछि अब पछि पनि यसमा सायद अब थपघट केही हुन सक्ला। अहिले अब उनीहरूले सडक कन्स्ट्रक्सनकै फेजमा भएको हुनाले यिनीहरूकै रोड फर्निचरकै काममै छ, यो सकेको छैन अहिले।
ए सकेको छैन। हजुर
त्यसपछि उनीहरूसँग समन्वय गरेर कहीँ थप्नुपर्ने अब ट्राफिक प्रविधि अनुसारको सडककोले गरेर गर्छौँ।
हजुर हजुर, हुन्छ सर, यो समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर। यसरी आदरणीय दर्शकहरू, मानिस भनेको एउटा सामाजिक र सचेत प्राणी हो। कहाँबाट बाटो काट्नुपर्छ भन्ने एकातिर बुझ्न जरुरी छ भने सवारी धनीहरूले पनि सवारी आफ्नो सवारी साधन चलाउँदा चाहिँ निश्चित गतिमा जेब्रा क्रसिङमा आइरहेको मान्छे यदि छ भने त्यहाँ रोकिदिन पर्यो। यो भएको खण्डमा निश्चय नै सवारी साधन अर्थात् दुर्घटना कम हुन्छ र हुने पनि देखिन्छ। हस् त, धन्यवाद।